छ मेरो युट्युब च्यानलमा। अनि सर्वप्रथम त जतिजनाले भिडियो हेरेर बसिरहनु भएको छ यहाँहरू सम्पूर्णलाई नयाँ वर्ष 2081 सालको धेरै धेरै शुभकामना। हामी तिनजुरे जाँदैछौँ। तिनजुरेको भिडियो म यहाँहरूलाई देखाउनेछु, अन्त्यसम्म हेर्नुहोला। अहिले भने चाहिँ हामी मूल घाटमा पुगिसकेका छौँ। अब हामी भेट्नेछौँ।
यो भिडियो चाहिँ वैशाख 1 गते नै खिचेको हो, तर व्यस्तताको कारण मैले एडिट गरेर युट्युबमा लगाउन पाइरहेको थिइनँ। ढिलै भए पनि मैले युट्युबमा लगाएको छु। अब तपाईँ हामी सँगसँगै तिनजुरेको यात्रामा जाउँ। तिनजुरे कस्तो छ हामी हेर्नेछौँ, रमाइलो गर्नेछौँ। पक्कै पनि आशा छ यहाँहरूले यो भिडियो हेरेर एकदमै रमाइलो गर्नुहुनेछ। धेरै कुरा त अब देखाउन सकिएन होला हैन, मैले थोरै थोरै भए पनि लिएर आएको छु भिडियो यहाँहरूको लागि। अब भने हामी हेर्नेछौँ, यात्रा सँगसँगै गरौँ है त।
तिनजुरे क्षेत्रमा यति बेला एकदम धेरै भिड छ। यहाँ मजाले देख्न चाहिँ देखिएको छैन, यहाँनिर एकदम धेरै भिड छ। यहाँदेखि माथि जाने पनि ठाउँ रहेछ। अब हामी चाहिँ कहाँ जान्छौँ?
वाउ, वर्णन गरेर गरि नसक्नुको ठाउँ छ, एकदमै रमाइलो। जति भिडियोमा देखिएको छ त्योभन्दा त्यस ठाउँमा पुगेर प्रत्यक्ष हेर्नुको मजा नै बेग्लै छ। भिडियोमा त्यस्तो धेरै राम्रो देखिएको छैन, तर त्यहाँ पुग्दाखेरि मनै एकदमै आनन्द तुल्याउने। तपाईँ पनि एकचोटि जानुहोला है त।
हेलो, हामी चाहिँ तिनजुरे क्षेत्रमा आइसकेका छौँ। गुराँसहरू चाहिँ माथि तल छ अहिले।
मान्छेहरू त पुरा त्यो गुराँसको गाडीभित्र पसिगएको।
होइन, आफै हो, आफै लिएको क्या। यी कति ठाउँ यसरी आफै बनाउँदै खानु हुँदो रहेछ, तर हामीले त केही पनि लिएनौँ, आएनौँ। ए घर पनि ठ्याक्कै यहीँ रहेछ। ए रहेछ नि त, होमस्टेहरू रहेछ नि त। एकैछिन ल। छैन नि। यो मान्छेहरूले धागो उयो गर्दै गर्दै लान्छ नि यहाँदेखि। हेलो, हामी चाहिँ यति बेला तिनजुरे एरियामा छौँ। स्वर्ग छ नि मिसहरू, धनु मिस हुनुहुन्छ, निर्मला मिस। हामी यहाँ एक दुई दिनको लागि आउँदा चाहिँ मजाले घुम्न पाउँथेछौँ है। अब आजै आयो आजै फर्किनु पर्ने, यो एकदम स्वर्ग हो। हामीले अरू मिसहरूलाई चाहिँ कहाँ छोडिराख्यौँ थाहा छैन। हामी चारजना मात्रै यहाँनिर छौँ।
असारसम्म हुन्छ अरे भनेको सुन्दै थिएँ मैले। असारसम्म पनि।
भर्खर यो फुल्दैछ नि मिस, भर्खर फुल्दैछ गुराँसहरू।
कोपिलै छ। ए नत्र यो कस्तो राम्रो झपक्कै देखिन्थेछ नि।
हो नि।
स्टाइल चाहिँ यो तिनजुरे एरिया नै यति ठुलो भएछ कि हाम्रो टिम नै सबै गायब, कता गए गए थाहा छैन। अब अरू कता हरायो हरायो होइन, हामी मात्रै। नयाँ वर्षको सबैलाई धेरै धेरै शुभकामना छ भनेर भिडियो मात्रै बनायौँ हामीले, सबै हराए। ठ्याक्क गुराँसको बुटामा भएछ जङ्गलको
देख्छ त गुराँस माथि।
माथि देखिरहेछ, कालो कालो पनि देखिन्छ होइन। मेरो होचो होचो ठ्याक्क नि कटिङ गरेर पुरै गुराँसहरूलाई। यो कता हो कता कस्तो पहाड पुगेको जस्तो नि मिस। यो पनि धेरै राम्रो देखिने खालको फुल रहेछ, यो के हो मलाई नै थाहा भएन। ह्याप्पी न्यु इयर सबैजनालाई, नयाँ वर्ष 2081 सालको सम्पूर्णलाई धेरै धेरै शुभकामना। हामी चाहिँ एउटै स्कुलको स्टाफ, अब चाहिँ फाल्टै फाल्टै भएको छौँ, मलाई नबिर्सिनु होला दुवैजना मिसहरूले। Happy new year. यति बेला धनु मिस चाहिँ हाम्रै स्कुलको बगैँचाको लागि यो फुल बाँचिहाल्छ कि भनेर ट्राई गर्नका लागि भाँच्दै हुनुहुन्छ, तर बचाउन सकिरहनु भएको छैन उहाँले।
यसो होइन, यसो गर्नुपर्छ।
ऊ अब कोपाले ऊ यसो ऊ अनि अन्त ए ऊ कोपाले त अनि एकैछिनमा सक्नुभयो त।
आइडिया भएको रहेछ त। के हेर्नु मिस, यहाँ
लु
ला फुल चुटाएर ए हो त रहेछ त नि, त्यसरी त नगर्नु पर्ने थियो,
तर यो क्या कपीमा लगायो भने हामीलाई
फेरि उयो गर्छन् नि।
गर्छ।
तर होइन यो ओइलेको छ कि।
हेलो,
यो फुल चाहिँ तपाईँहरूले भिडियो पनि देख्नुभयो होला, हामीले टिपेको होइन, कसैले टिपेर फालेको फुल चाहिँ अब यत्तिकै फालिरहन पनि हामीलाई माया लाग्यो, त्यही भएर मात्रै हामीले बोकेर लाँदैछौँ।
यहीँ माथि डाँडामा, माथिपट्टिको डाँडापट्टि
कसैले पनि अनर्थ नसोचिदिनु होला, हामीले टिपेको होइन। देख्नुभयो होला धनु मिस ठ्याक्क फुल रहेछ भनेपछि कुद्नु भएको, अरू कसैले टिपेको फुल हो यो चाहिँ है।
हामी त्यतै आउँदैछौँ।
धेरै राम्रो, मनलाई एकदम आनन्दित तुल्याउने ठाउँ छ। तपाईँ पनि आउनुभएको छैन भने एक दिन अवश्य आउनुहोला। धेरै राम्रो ठाउँ रहेछ, एकदमै मनमोहक। वाउ, कस्तो राम्रो, वर्णन गरेर वर्णन गरी नसक्नेको ठाउँ छ। तपाईँ पनि आउनुहोला एक दिन। हो यहाँ चाहिँ हो। अब चाहिँ हामी अब यहाँ हामी फेरि भिडियो बनाउँछौँ, फोटो खिच्छौँ यहाँनिर। तिनजुरे एकदम ठुलो एरिया छ, तर पनि धेरै मान्छेहरू अझै पनि हुनुहुन्छ यहाँनिर। बाफ्रे। धनु मिस पोज दिनुहोस् ल, पोज पनि दिनुहोस् है। यस्तो राम्रो ठाउँमा आएर तपाईँ ठिङ्गै मात्र नउठ्नुहोस्। वाउ, कस्तो राम्रो ठाउँ छ।
भएन नि।
निर्मला मिस पोज, तपाईँ पोज नदिई उप्न नपाई है।
जोडीभरि फेरि।
फेरि वाउ यस्तो भन्छ मिस। देखेको छु धनु मिस। ए आउनु
यता छु म, देख्नु भएन है क्या हो।
अब यतिकै गफ गर्दै बस्ने हो क्या।
गुराँस ब्याकमा देखियो होइन त, ब्याकग्राउन्डमा राम्रो देखियो।
गुराँस देखिरहेको छ। यतिकै बस्यौँ न एकछिन रमाइलो गर्दै गर्दै।
तर आज हाम्रो टिम हराएको भए चाहिँ अलिक दुःख लागिरहेछ क्या।
यो त अनि हामी मात्रै घुम्न आएको जस्तो भयो त नि। कहाँ जानुभयो भयो ग्रुपिङ फोटो खिच्नै पाइएन नि हामीले।
कहाँ जानुभयो पाएको छैन।
फोटो ग्रुपिङ कहाँ खिच्यौँ?
अहिले भेटेछ।
फोटो खिचेकै छैन, कहीँ छैन।
तल मूलघाटमा पनि हामी सबै
कहीँ खिचेकै छैन।
त्यहाँ पनि दुईजना मिसहरू छुट्नुभयो।
मान्छेको उपस्थिति कति रहेछ रहेछ। म त डाँडामा गएर हेरेको कि त्यस्तै
हो, त्यो डाँडामा गएर एकचोटि
त्यहाँबाट नि उता फोटो खिच्नुपर्छ।
अनि यो नि यो ट्यापै यो फुलेर सकेको कि फुलेको छैन,
यो चाहिँ
नजिकको भएर टिपी पनि पठाएको होला हौ।
अब कसैलाई सोधौँ भनेको नजिक बोल्दैन होइन, सबै सँगै आएको त्यसले गर्दा आयो भने के हो
लकभक्क होला अँ
गुराँस चाहिँ कहाँ छ? यो बाख्राहरू चाहिँ छोडिदिएको हो कि पाथी भराङ लिएर छोडिदिएको होला नि, के हो त यो?
त्यही त नि मिस, तर त्यो मयुङमा चाहिँ उता पर गाईहरू पनि थियो नि।
बाख्रा होला।
गाईहरू पनि थियो, के स्थानीयहरूले नै चराउनु भएको हो कि?
तर त्यो मयुङ डाँडामा चाहिँ पुरै छायामा हुँदो रहेछ क्या स्थानीयले नै।
हो।
त्यस्तो गर्नु जग्गा त्यस्तो हो कि, तर फेरि ज्यादा पनि छैन।
नि
तर त्यो फोटोतिर बनाएर हालेको र भिडियो गुराँसको फुल त्यहाँ छ नि, त्यस्तै त हो, त्यो चाहिँ होला क्या।
क्यामेरा
क्यामेरा राम्रो, क्यामेरा राम्रो, हाम्रो यस्तोले चाहिँ राम्रो आउँदैन। अर्कोचोटि हामी आइफोन लिएर आउनेछौँ ल, अनि क्यामेरा लिएर आउनेछौँ। तपाईँहरू पनि आउनु होला।
ज्वाइँ साहब आउने बेला हुनुभयो आँट्यो होइन, ज्वाइँ साहबलाई चाहिँ लिएर आउनु पर्यो, यसकै लागि पनि भन्नु पर्यो नि ज्वाइँ
iPhone 15 Pro Max.
हो, तिनजुरै जानको लागि भए पनि आइफोन लिएर आउनु पर्यो भन्नुपर्ने थियो।
साहबलाई। भन्नै पर्यो।
ऊ मिराहरू उहीँ आइपुग्यो त अनि, ऊ त्यहाँ हो, ऊ त्यहाँ मिरा मात्रै। ऊ गुराँस यहाँ पनि फालिरहेछ कसले, ऊ त्यो गुराँस पनि टिप्नुपर्छ हौ अहिले।
जरिमाना दही हुन्छ नि 100 रुपियाँ भन्ने कुरा गर्दै हुनुहुन्थ्यो।
होइन के गुराँस ऊ यहाँ पनि फालिरहेछ। गुराँस नटिप्नु होइन, टिप्नु, नटिपिसकेपछि थपक्क बोकेर लानु नि, किन त्यहीँ त्यहीँ छोडिराख्नु नि भन्ने नि।
बिर्सेको होला हौ।
हाई मिरा, ओ मिरा, यो यिनीहरू किन छुटी जानुभएको? मिसहरू आइपुग्नु भएको छ सबै।
ए अब चाहिँ टोइलेट चाहिँ कहाँ रहेछ म्याडम?
हाम्रो ग्रुपहरू आइपुग्नु भयो है। आउनु न मिस, आउनु भिडियोमा हामी यो गरेको हाम्रो ग्रुपहरू छुट्टिनु भएको थियो, उहाँहरू आइपुग्नु भयो।
यता भिडियो यता।
अझै एक दुईजना कहाँ हुनुहुन्छ होला, ऊ माथि हुनुहुन्छ जस्तो छ। हामीले त झन् खाली ठाउँ पाएको नि।
हामी त्यतापट्टि घुमेर आएको नि,
हामी त परैदेखि आएको, माथिदेखि नै आएको। माथि टुप्पी त पुगेनौँ, आधी बाटोदेखि। यो अझै फुलेकै रहेनछ नि, फेरि आउनुपर्छ होला भनेर,
फेरि समय मिलाएर होइन मिस,
फेरि कहिले थियो भनेर।
तर बाइकमा आउँदाखेरि
असारसम्म हुन्छ
असारसम्म
यो बाइकमा आउँदा चाहिँ एकदम राम्रो भिडियो पनि बनाउन पाइँदो रहेछ। अब ऊ यहाँ तलको गुराँसहरूमा पनि घुम्न चाहिँ पर्ने थियो, अब झर्नु कि अब के गर्नु हामी?
तल बाटो मुनिको त्योभन्दा यहीँ राम्रो देख्छ।
छैन फोटो खिचौँ न यहाँ। तर त्यहाँ चाहिँ अलिक त्यो जङ्गल अनि भिड।
तर झ्याप्प झ्याप्प छ नि, नजिक नजिकै यस्तै, फेरि त त्यहाँ त टाढै होला।
म त अघि त त्यहीँ हो, यहीँ पो होला, यहीँ पो होला जस्तो लाग्दै थियो, फेरि माथि ल्याएको ल्याएको रहेछ।
क्यामेरा नै अनुसार नै होला हौ फोटो राम्रो।
अब के गर्नु, ऊ फोटो खिच्न। हेलो टोली, ह्याप्पी न्यु इयर सबैलाई। भर्खर हामी भेला भएको छौँ है, अघि सबै छुटपुट भएको थियो, अब चाहिँ भेला भयौँ। छुटपुट भएको थियो नि त अनि।
भर्खर भेला भयो।
यहाँनिर चाहिँ हामीले देख्न सक्छौँ, यहीँ वरिपरि बसेर खाएर यसरी फोहोरहरू फालिरहनु भएको छ। यो चाहिँ उहाँहरू आफैले पनि जान्नुपर्ने कुरा हो। यो यस्तो राम्रो एकदमै शान्त रमणीय ठाउँ छ, तर यसरी जथाभावी फोहोर फाल्न चाहिँ नहुने हो। सबैले अब तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने घुम्न यो विचार गरिदिनु होला। यो फोहोरहरू हामीले फाल्यौँ भने जो पछाडि आउनुहुन्छ उहाँहरूले के हेर्नुहुन्छ है, यो फोहोर मात्रै हेर्ने। त्यही भएर यहाँहरू सबैले यी कुराहरू चाहिँ ध्यान राखिदिनु भयो भने राम्रो हुनेछ। यहाँ चाहिँ जादु देखाउँदै हुनुहुन्छ अरे, हामी चाहिँ जादु नहेर्ने। पाथिभरा मन्दिरको एरियामा हामी आइपुगिसकेका छौँ है। अब मन्दिरको एरियामा पनि यसरी फोहोरहरू छ। सबैले खाएर चाहिँ आफ्नै झोलामा लगाएर लगिदिँदा चाहिँ धेरै राम्रो हुने थियो। मैले अत्याधिक फोहोरहरू देखिरहेको छु यहाँ चाहिँ। अब चाहिँ हामी पाथिभरा मन्दिरदेखि फर्कँदैछौँ यति बेला। हामी पुग्नु पर्ने तल हो, हामी अझै यता माथि छौँ। अनि होला। अब चाहिँ हामी पानीपुरी चटपटे खानेछौँ। यहाँनिर हामी यस्तो माथिदेखि आएको हो।
हामी जति छिटो गर्छ त्यति धेरै घुम्नु पाउँछौँ है।
अब चाहिँ हामी पानीपुरी चटपटे खानेछौँ।
चोलुङ पनि जानु। के हो चोलुङ भनेको?
अब हामी अब यसरी बसेर खाने होला नि त होइन। अब हामी चटपटे खान्छौँ है।
माया गरे मन पनि तिमीलाई दिए, आज हामी चटपटे खाए, तर भाग चाहिँ आएको छैन।
अँ हो,
चारजना भयो होइन?
हजुर चारवटा
चार ठाउँ चाहिँ 20को बनाइदिनु न। पक्नु ल यहाँ।
लु खाम ल।
हजुर।
दिदी उयो भुजिया दिनु न दुइटा।
एकैछिन पक्नु, म पहिले बच्चाको एकछिन खाउँछु है।
कतिवटा? कसरी गोटाको त्यो?
20को चाहिँ 50, 20को थोरै भन्छ बच्चालाई हो, बच्चाको लागि हो।
दुइटा दिनु।
ए एकैछिन पक्नु ल।
सन्जी मिसबाट जानुभयो?
गुराँस। अब चाहिँ हामी फर्किँदैछौँ, गाडीमा चढ्दैछौँ। अब कहाँनिर हामी फेरि चोतलुङ पार्क पनि छिर्ने भनेको, अब के हुन्छ, छिर्न पाउँछौँ कि पाउँदैनौँ थाहा छैन। अब गुराँसलाई बाई बाई गरौँ ल। हामी चाहिँ यति बेला चोतलुङ पार्क जाँदैछौँ।
मौलिक घर, टिकट काट्ने ठाउँ हाम्रो मौलिक घर छ। यता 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 टिकट कति हो टिकट?
कतिजना हुन्छ? यस्तो छ, म्युजियम जानुहुन्छ भने 50 रुपियाँ, बाहिर मात्रै घुम्नुभयो भने 20 रुपियाँ।
20 रुपियाँ
हजुर, बाहिर मात्रै घुम्नुभयो भने एकजनाको।
म्युजियम चाहिँ कतिको टाढा हो?
म्युजियम तल घरभित्र हो।
तल
हजुर।
निकै तल।
जाने नै पऱ्यो के हो? टिकट गर त, टिकट गर त।
अँ बाहिर मात्रै हो। अँ बाहिर कति टिकट चाहिन्छ नि त, 20 रुपियाँ अरे नि।
लौ।
सिलाम सागमा
खाने तलतिर खानु हुँदैन, खाने ठाउँ चाहिँ त्यही नै हो।
आउनु, बाहिर बाहिर मात्रै।
अनि यस्तो welcome भन्ने यो
यो पनि होला। पहिला तलदेखि आऊँ होला है। आहै भनेर।
पच गर्दै रहेछ।
आयो। अनि कहाँ भित्र कहाँ बाहिर र?
हजुर के चाहिँ?
लामा जानकारी दिनुहोस् है। भित्र भनेपछि घरभित्र छन् अरे, छ अरे।
कहाँ घरभित्र?
अनि ऊ तल होला।
के छ त्यहाँ? म्युजियम छ?
ऊ तल घरभित्र रहेछ।
ए मौलिक घरहरू
ए मान्छेहरू त घरभित्र
दुवै। हामी चोतलुङ पार्क आयौँ। अब ऊ तल जान चाहिँ अल्छी लाग्यो हामीलाई होइन। अब यता चाहिँ जाँदैनौँ होला हामी, अब हेर्ने मात्रै होला नि। हजुर। ए यता तल पनि रहेछ। ए यता पर पर पनि रहेछ। यो पारी देखेको कता हो थाहा छैन हामीलाई, कता हो कता नि।
ऊ होला हौ सायद।
मिस कस्तो लागिरहेछ हजुरलाई घुमी घुमाई?
एकदम रमाइलो।
ठिक छ?
ठिक छ, ठिक छ मिस, तर भोक चाहिँ लागेको छ है।
के छैन जातोमा?
भोक लागेको छ? अन्त नि हामी त अघि चटपटी भए पनि खायौँ, तर अरूले खानु भएको छैन होइन।
हजुर।
कस्तो भइरहेछ मिरा?
एकदम रमाइलो भइरहेछ।
ठिक छ?
जुत्ताले अलिअलि खाएर अलिकति नरमाइलो लागिरहेछ।
जुत्ता त्यही भएर हिरोइन बनेर नआउनु ल।
के गर्नु मर्नु मन लाग्छ।
त्यो जातोमा के छैन? त्यो जातोमा के छैन?
यो उयो छैन यस्तो गर्ने घुमाउने हतासो के भन्छ, घुमाउने छैन हतासो के के भन्छ।
हतासो।
ल बेगिरो माथि ग्रुपिङ फोटो खिच्नु।
चोतलुङ पार्कमा छौँ हामी चाहिँ यति बेला यहाँनिर। अब तल घरमा चाहिँ घर जाने भयौँ। अब
हामी चाहिँ चोतलुङ पार्क पुगेर पनि फर्किसक्यौँ।
तर हामी तल गएनौँ,
माथि डाँडासम्म चाहिँ गयौँ। हामीलाई पनि ढिलो भइसकेछ।
घर फर्किन ढिलो भएन
हामी त अब पुग्ने भएको र
हो। हामी चाहिँ साग किन्दैछौँ।
ठुल्ठुलो पनि रहेछ नि त। होस् होइन, ठिकै छ।
सानो अलिक राम्रो राम्रो ल्याउनु न, अलिक राम्रो राम्रो ल्याउनु त।
अलिक राम्रो राम्रो ए हो, ए छ हौ, राम्रै छ। 25 रुपियाँ अरे।
मलाई दुई मुठा। Thank you सानो।
नानी 25 होइन?
अब हौ त्यो पनि दिनु ल। 25 रुपियाँ मुठा।
खासै लाउँदैन होला हौ देउवा।
हामीले चाहिँ अर्ग्यानिक साग किन्यौँ, अर्ग्यानिक नै होला भन्ने 25 रुपियाँ मुठा अरे।
यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हामी पक्कै पनि अर्को भिडियोमा भेट्नेछौँ। Bye bye.